प्रभुले एकदमै आशिष दिन चाहनु भएको छ। रहर लाग्दा खेतहरू र फल दिने दाखा बोटहरूका निम्ति र काँडा र सिउडी उम्रेका मेरा मानिसहरूका जमिनका निम्ति छाती पिट्दै रो र रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। परमेश्वरले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? के तपाईँ र मैले मात्रै उद्धार र मुक्ति पाएर पुग्यो? तपाईँ र मैले मात्रै चाहिँ आज परमेश्वरमा चाहिँ विश्वास गरेर बप्तिस्मा लिएर पुग्दैन प्रिय मण्डली। आज संसारलाई हामीले हेर्ने हो भनेदेखि संसारलाई पनि हामीले बचाउनु परेको छ। हाम्रो देश नेपालमा विभिन्न घटनाहरू घटिरहेको छ। अनि तिमीहरूले छाती पिट, तिमीहरू रो, तिनीहरूको निम्ति तिमीहरूले विलाप गर भनेर परमेश्वरको वचनमा यहाँ लेखिएको छ है। अनि हामीले तपाईँ र मैले चाहिँ आज परमेश्वरको आज्ञा पालन गर्छौँ भने तपाईँ र मेरो परिवारको फिक्री, तपाईँ र मेरो फिक्री जस्तै नै सम्झेर देशको निम्ति, देशमा रहेका मानिसहरूको निम्ति है, जो सडकमा छन्, आज कति मानिसहरूले खान पाएका छैनन्, कति मानिसहरूले लाउन पाएका छैनन्, कति मानिसहरू बिजोग अवस्थामा बेचेका छन्, चेलीबेटी बेची बेखनहरू भइरहेको छ, कति आमा दिदीबहिनीहरूलाई मुम्बई पुर्याइरहेको छ। के तपाईँ र मैले त्यसको निम्ति फिक्री गरेका छौँ या छैनौँ? कतिजना आज जेल जेलमा परिरहेका छन्, जो निर्दोष छोराछोरीहरू परिरहेका छन्, उनीहरूको निम्ति आज तपाईँ र मैले छाती पिट्नु परेको छ प्रिय मण्डली। अनि परमेश्वरसँग हामीले अन्तर्विन्ती गरिदिनुपर्छ। उनीहरूको निम्ति तपाईँ र मैले पैसा खर्च गर्न नसके पनि तपाईँ र मेरो रोदन सरीको प्रार्थनाले चाहिँ प्रभुले उत्तर दिनुहुनेछ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई स्वर्गमा इनाम पनि दिनुहुनेछ प्रिय मण्डली। तपाईँ र मेरो आज त्यो हृदय जन्मिनु आवश्यक छ। तपाईँ र मेरो हृदय चाहिँ आज कस्तो छ? मेरो परिवार, मेरो श्रीमान, मेरो श्रीमती, म, म, म भन्ने कुराहरू छोडिदिनुहोस् आजको दिनबाट है। अनि प्रार्थनामा समय बिताउनुहोस्। अनि तपाईँ र म चाहिँ अनि बहुमूल्य छोराछोरीहरू हौँ। अनि तपाईँ र म चाहिँ है आजको दिनमा साँच्ची नै परमेश्वरसँग हामी भन्नेछौँ, परमेश्वरले चाहिँ तपाईँ र म चाहिँ है फलाना मात्रै होइन, फलाना ओहो त्यस्तो हुन पाए हुन्थ्यो, होइन, तपाईँ पनि बहुमूल्य हुनुहुन्छ। अनि तपाईँलाई पनि परमेश्वरले चलाउन चाहनुभएको छ महान रूपमा है। तपाईँले आफ्नै ठाउँमा बसेर पनि जब प्रार्थनामा घुँडा टेक्नुहुन्छ, जब तपाईँले प्रार्थनामा आँसु बगाउनुहुन्छ, अनि परमेश्वर चाहिँ रमाउनुहुन्छ त्यतिखेर। अनि परमेश्वर तपाईँसँग बातचित गर्न थाल्नुहुन्छ। तर तपाईँले जब यहाँनिर है विभिन्न व्यक्तिहरू आउनुहुन्छ, अनि जब उहाँहरूले वचन प्रचार गरिरहेको हुन्छ, तपाईँको मन ध्यान यताउता लानुहुन्छ भने तपाईँ चाहिँ शैतानसँग सहमति भइरहेको हुन्छ त्यतिखेर है। दुष्टले चाहिँ तपाईँलाई त्यो बुझ्नै दिँदैन, त्यो कुरालाई चाहिँ इन्कार गर्नुपर्छ है। अनि परमेश्वरको आवाजलाई, अनि प्रभु म तपाईँलाई पहिलो स्थान दिन्छु। यदि तपाईँको शरीरले चाहिँ एकदमै चञ्चल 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 गर्छ भने चाहिँ तपाईँले पहिला नै आफ्नो शरीरलाई चाहिँ पवित्र आत्माको वशमा राख्नुहोस्। मण्डली आउनुभन्दा अगाडि नै प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको अधीनताभित्र मलाई राख्नुहोस्। भजन सङ्ग्रह 139 पदले भनेको छ, तपाईँले आज फलानाले त बोल्दैछ तर म सुन्दै सुन्दिनँ है, त्यो हेलचेक्राइ नगर्नुहोस्। किनकि भजन सङ्ग्रह 139 पद हामीले पढ्दै गयो भने त्यहाँनिर भनिएको छ, तिमीहरूको उठाइ, तिमीहरूको बसाइ, तिमीहरूको सुताइ र लुवाइखुवाइ सबै कुराहरू चाहिँ मैले देखेको छु है। आज तपाईँले हामीलाई अनादर गरेर, तपाईँले पास्टरलाई अनादर गरेर, पास्टरको वचन जब बोल्दै गर्दाखेरि तपाईँले नसुनेर पास्टरलाई बेफाइदा केही पनि हुँदैन प्रिय मण्डली। तर बेफाइदा चाहिँ जसले हेलचेक्राइ गर्छ उसैलाई बेफाइदा हुन्छ। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, डेली हाम्रो जीवनमा चाहिँ दुईजना स्वर्गदूत परमेश्वरले खटाइदिनु भएको हुन्छ है। अनि एकजनालाई चाहिँ हाम्रो चरित्रहरू हामीले के गर्दैछौँ सबै लेखेर है त्यो चाहिँ स्वर्गमा चाहिँ उसले खबर पुर्याउनुहुन्छ अरे उहाँले चाहिँ। अनि अर्को स्वर्गदूतले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ है। अनि यो नसोच्नुहोस् तपाईँले, प्रभुलाई चाहिँ ख्याल ठट्टा गर्ने मान्छेको कहिले पनि आदर, इज्जत है, उन्नति प्रगति चाहिँ कहिले पनि हुँदैन। जब हामी प्रभुको आदर गर्छौँ भने उहाँले पनि हाम्रो निम्ति आदर गर्ने व्यक्तिहरू खटाइदिनुहुन्छ। त्यसै कारण तपाईँहरू मण्डली आउँदाखेरि है होसियारीको जीवन जिएर अनि म चाहिँ कस्तो तरिकाले मण्डली जानुपर्छ अनि परमेश्वरलाई चाहिँ तपाईँहरूले चाहिँ साँच्चै नै प्रार्थना सहित अनि त्यो अन्तर्बिन्ती बोकेर तपाईँहरू आउनुहोस्। आज यो मण्डलीमा चाहिँ तपाईँलाई परमेश्वरले, यो अगापे मण्डलीमा परमेश्वरले त्यत्तिकै तपाईँहरूलाई राख्नु भएको छैन है। अनि यहाँनिर चाहिँ एउटा बिउको रूपमा तपाईँलाई चाहिँ परमेश्वरले राख्नु भएको छ। अनि त्यो बिउ चाहिँ जहिले पनि जस्ताको तस्तै हुँदैन प्रिय मण्डली है। जब हामीले चाहिँ कुनै पनि बिउहरू है, कुनै पनि तरकारीहरू हामी लाउँछौँ भने चाहिँ अनि त्यो जहिले पनि जमिन मुनि नै गाडिएर बस्छ र बस्दैन नि होइन। अनि त्यो चाहिँ उम्रिन्छ अनि त्यसले चाहिँ फल फलाउँछ है। तपाईँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ अनि तपाईँहरूले चाहिँ नयाँ व्यक्तिहरूलाई सुसमाचार सुनाउनको निम्ति है, अनि रोगी बिरामीहरूलाई प्रार्थना गर्नुको निम्ति, अनि जो मरिरहेको आत्माहरूलाई बचाउनको निम्ति चाहिँ आज तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ है। अनि यो अगापे मण्डलीमा चाहिँ प्रभुले साँच्चै नै आउने दिनहरूमा तपाईँहरूको जीवनबाट चाहिँ महान र उदेकको काम गर्न चाहनु भएको छ। अनि यो कुराहरू चाहिँ तपाईँहरूले एकदमै होसियारीपूर्वक लिनुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्। अनि तपाईँ र म बसेको एरियामा अनि कुनै ठाउँहरूमा प्रभुले तपाईँलाई पठाउनुहुन्छ, तपाईँलाई चाहिँ सुसमाचार सुनाएर अनि मण्डलीमा लिएर आउनुहोस् है। अनि परमेश्वरले चाहिँ उनीहरूको जीवनद्वारा चाहिँ तपाईँलाई आशिष दिनुहुनेछ अनि उहाँहरूले पनि आशिष पाउनुहुनेछ र तपाईँहरूले पनि आशिष पाउनुहुनेछ है। साँच्ची नै फेरि पनि म वचनतिर जानेछु। अनि 14 पदमा भनिएको छ, किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ, किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ, वन गधाको निम्ति हर्ष र गाई बस्तुको निम्ति चरण माथिबाट हामी माथि आत्मा नखन्याउन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ। आमेन। मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ, धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोतर ठाउँहरूमा असिनाले वन सोतर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँ र मैले चाहिँ जब परमेश्वरको आवाजलाई सुन्छौँ प्रिय मण्डली, जब उहाँको नजिक हुन्छौँ, अनि हेर्नुहोस् यहाँ परमेश्वरले वचनमा के भन्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ के कुराहरू प्रतिज्ञा गर्दै हुनुहुन्छ है। अनि जब तपाईँ र म चाहिँ हाम्रो सहरको निम्ति, हाम्रो मानिसहरूको निम्ति विलाप गर्नेछौँ, मण्डलीको निम्ति विलाप गर्नेछौँ, अनि परमेश्वरले चाहिँ साँच्चै नै तिमीहरूलाई चाहिँ अनि के गर्नुहुनेछ त? परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुनेछ अनि हामी चाहिँ शान्तिमा प्रवेश गर्नेछौँ अनि आशिषको फलहरू चाहिँ हामीले खान पाउनेछौँ अनि सदा सदाको निम्ति चाहिँ है परमेश्वरको आत्मा चाहिँ हामी माथि खन्याइन्दछ अनि परमेश्वरमा चाहिँ हामी सधैँ अनि रमाहट गर्नेछौँ। अनि तपाईँ र म मात्रै होइन प्रिय मण्डली, अनि सारा मानिसहरूले पनि त्यो आशिषलाई उपभोग गर्न पाउनेछन्। आज हजारौँ मानिसहरू चाहिँ मरिरहेको छ। आज हजारौँ मानिसहरूले चाहिँ परमेश्वर विहीन भएर है उनीहरूसँग अरबौं पैसा हुन्छ तर पनि उनीहरूले शान्ति पाएको छैन। अनि त्यो शान्ति पाउनलाई मानिसहरू जङ्गलतिर गएर है अनि तपस्या गरेर, ध्यान गरेर, विभिन्न रुपियाँ पैसाहरू खर्च गरेर चाहिँ अनि शान्ति पाइन्छ कि भनेर उनीहरू भौतारेर हिँडिरहेको छ। तर हामीले चाहिँ त्यस्तो मानिसहरूलाई परमेश्वरको सन्देश चाहिँ जब दिन सक्छौँ भने चाहिँ परमेश्वरले चाहिँ उनीहरूको जीवनमा काम गर्नुहुनेछ अनि उनीहरूको घमण्डहरू चाहिँ परमेश्वरले तोडिदिनुहुनेछ। अनि तपाईँ र मैले चाहिँ गर्नै पर्छ। उनीहरू चाहे आओस् चाहे नआओस्, हामी निराश हुनु हुँदैन प्रिय मण्डली है। गएको केही वर्ष अगाडि चाहिँ म कलङ्कीबाट बसमा आउँदै थिएँ कोटेश्वरसम्मको गाडीमा, अनि त्यो गाडी चाहिँ एकदमै प्याक थियो है। अनि मलाई पवित्र आत्माले भन्नुभयो, म चाहिँ अगाडि बसेको थिएँ, छोरी अनि पछाडि हेर फर्केर अनि त्यहाँ एकजना झाँक्रिनी बसेको छ भन्नुभयो। अनि म छक्कै परेँ, मैले यस्तो फर्केर हेरेको नभन्दै एकजना झाँक्रिनी माता है बसेको रहेछ। अनि परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ, गोलमालको परमेश्वर हुनुहुन्न। किनकि परमेश्वरको आवाजलाई मैले जब सुने प्रिय मण्डली, अनि मैले फर्केर के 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 लगाएको रहेछ। अनि मैले प्रभुले भन्नुभयो कि तिमीले चाहिँ सुसमाचार सुनाऊ है। मण्डलीमा टन्नै मान्छेहरू थियो, सरी बसमा। अनि मैले चाहिँ उहाँलाई चाहिँ सुसमाचार सुनाएँ, दिदी तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, यो पुस्तक पढ्नुहोस्, तपाईँ चाहिँ येशू ख्रीष्टमा चाहिँ तपाईँलाई उद्धार, मुक्ति, शान्ति, आनन्द छ है। मैले त्यही कुराहरू भन्दाखेरि उसले चाहिँ मलाई करायो है। अनि के के भन्यो, अनि मैले भने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ दिदी, तपाईँको निम्ति म प्रार्थना गर्नेछु भन्दै म अन्य भाषामा जब मैले बोलेँ, अनि उसले पनि दुष्टको भाषामा बोल्न थाल्यो है। मसँग चाहिँ एकदमै उसले कम्पिटिसन गर्न थाल्यो। अनि म एकदमै अन्य भाषामा प्रार्थना गरेको गरेँ गरेको गरेँ गरेँ, सबै बसको मान्छेहरू छक्कै परेर हेर्दै थियो। अनि मैले चाहिँ प्रार्थना गर्दा गर्दै ओ तिम्रो येशूले मलाई प्रेम गर्नुहुन्छ भने है, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि कान्छी तिमी र म चाहिँ तिम्रो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भने। अनि मलाई एकदमै खुसी लाग्यो। अनि मैले भने दिदी तपाईँ कहाँ बस्नुहुन्छ? अनि उसले भन्यो म बनेपामा थान थपना मेरो सबै मन्दिर छ भने। अनि म तपाईँको मन्दिरमा म आउँछु, अनि हाम्रो प्रभु येशू ख्रीष्टको भजनमा चाहिँ तपाईँ र म नाच्नुपर्छ है भन्दाखेरि हुन्छ कान्छी हुन्छ भनेर चाहिँ उसले मलाई भन्यो है। अनि मैले उहाँको फोन नम्बर लिएँ। अनि मलाई त्यो राति चाहिँ यति साह्रो आक्रमण गर्न आयो, तर परमेश्वरले चाहिँ मलाई विजय दिनुभयो। मैले उहाँको निम्ति निरन्तर प्रार्थना गरेँ। अनि परमेश्वरले चाहिँ विभिन्न धामीहरूकोमा पनि मलाई परमेश्वरले पठाउनु भयो। अनि धामीहरूलाई मैले जब सुसमाचार सुनाउँदै थिएँ, अनि परमेश्वर आज त मलाई त पार गरे जस्तै भयो भनेर चाहिँ उसले भने है धामीले। किनभने उनीहरूले चाहिँ शैतानको शक्तिहरू खेलाइरहेको हुन्छ। जब उनीहरूले शैतानको शक्तिहरू चलाउँदछ, उनीहरूले अरूलाई छेडी निको पार्छ, तर उनीहरूलाई यति साह्रो दुष्टले दुःख दिइरहेको हुन्छ। उनीहरू अशान्तिमा, उनीहरू सुत्न सक्दैनन्, उनीहरूलाई कालो अन्धकारले जहिले पनि छोपिरहेको हुन्छ। अनि उनीहरूले चाहिँ शान्ति र आनन्द खोजिरहेको हुन्छ। अनि जब हामीले परमेश्वरको बाणी उनीहरूलाई दिन्छौँ प्रिय मण्डली, अनि उनीहरूको जीवनमा भएको दुष्टता चाहिँ हटेर प्रभुको शान्तिले राज्य गर्छ। अनि त्यस्तो व्यक्तिको निम्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ प्रिय मण्डली। अनि तपाईँ चाहिँ परमेश्वरमा आज यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ प्रभुमा अति नै बहुमूल्य छोराछोरी हुनुहुन्छ। यो नसोच्नुहोस् मैले पढेको छुइनँ, मेरो व्यवहार छ, म त बुढी भइसकेँ, यो नसोच्नुहोस्। ढुङ्गा र मुढालाई पनि परमेश्वरले चलाउनुहुन्छ भने तपाईँ र म त आज मानिस जाति हो। अनि यो मण्डलीलाई भर्नको निम्ति, यो मण्डलीमा जागृति ल्याउनको निम्ति तपाईँ आमा दिदी बहिनी अनि दाजुभाइहरूलाई चाहिँ प्रभुले चलाउँदै हुनुहुन्छ यो दिनहरूमा। अनि तपाईँहरू तयारी हुनुहोस्, प्रभुको बाणीलाई तपाईँहरूले सुन्नुहोस्। अनि मैले अघि नै वचन पढिरहेको थिएँ है। अनि परमेश्वरले त्यहाँ जब पहिला भन्नुभयो उहाँको आवाज सुन्नको निम्ति, अनि पछि हामीले वचन पढ्दै थियौँ, प्रभुले आशिषको कुराहरू प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो आशिषमा के के पर्छ, उहाँको आवाज सुन्ने कुराहरूमा के के पर्छ, यसरी नै तपाईँ र मलाई प्रभुले जा भनेको कुराहरू, खा भनेको कुराहरू खाने, गर भनेको कुराहरू सुन्नु गर्ने। अनि के तपाईँ र मैले चाहिँ आजसम्म चाहिँ उहाँको आवाजलाई सुन्न सकेको थिएनौँ भने अबको दिनहरूमा प्रभुले त्यो आवाज सुन्नको निम्ति तपाईँ र मेरो हृदयको आँखाहरू अब खोलिदिनुहुन्छ। एफिसी 1:17 पद अनुसार है परमेश्वरले तपाईँहरूले एक एकजनाले त्यो वचनहरू पढ्नुहोस्। आजको दिनबाट चाहिँ त्यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा अलौकिक काम गर्छ प्रिय मण्डली है। तपाईँ र मेरो जीवनमा त्यो वचनले चाहिँ तपाईँलाई एउटा महिमाबाट अर्को महिमामा लाने काम गर्छ। केनेथ हेगिनको जीवनबाट चाहिँ 20 वर्षसम्म उहाँले सेवकाई गर्नुभयो। अनि उहाँको श्रीमतीले जहिले पनि उहाँलाई भन्नुहुन्थ्यो रे, तपाईँले के वचन बोलेको त्यस्तो, के हो तपाईँको जीवन यस्तो, जहिले पनि उहाँलाई दोस्याउनुहुन्थ्यो रे। अनि उहाँलाई चाहिँ पवित्र आत्माले नै त्यो प्रकाशन दिनुभएको रहेछ। अनि के हो प्रभु, किन चाहिँ मेरो जीवन आज यस्तो छ भनेर चाहिँ जब केनेथ हेगिनले चाहिँ प्रार्थना गर्नु थाल्नुभयो, अनि प्रभु येशू ख्रीष्ट चाहिँ दर्शनमा उहाँसँग आएर प्रिय मण्डली एफिसी 1:17 पद तिमीले पढ है। जब उहाँले 6 महिनासम्म एफिसी 1:17 पद वचन पढ्न थाल्नुभयो, उहाँको सेवाकाई चाहिँ यति बढेर गयो। जब उहाँ पुलपिटमा खडा हुँदाखेरि चाहिँ आत्माको अभिषेक भएर 1:17 पद वचन चाहिँ परमेश्वरले तपाईँ र मेरो ओठ जिब्रोमा राखिदिन चाहनुभएको छ। तपाईँहरूले कण्ठ गर्नुहोस् यो वचन, अनि आजको दिनबाट तपाईँहरू यो वचन पढ्नुहोस् अनि तपाईँहरू पनि त्यो आत्मामा जिउने छोरा अनि छोरीहरू हुनुहोस् प्रिय मण्डली है। म यही नै आशा राख्छु तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभुले महिमा र उदयको काम गर्न सक्नुभएको होस्। अनि तपाईँ चाहिँ यो नसोच्नुहोस् कि म त चाहन्छु नि, म त केही पनि होइन, म त निराश, म त बिचरा। यो कुराहरू चाहिँ दुष्टबाट आउँछ। जब तपाईँलाई बिचरा, म त बिचरा, म त वचनै पढ्न जान्दिनँ, जब यो कुरा आउँछ शैतानलाई भन्नुहोस् तपाईँले, चुप लाग दुष्ट, म चाहिँ येशू ख्रीष्टमा बहुमूल्य छु है। तपाईँले ऐना हेर्नुहोस्, तपाईँले ऐना हेर्नुहोस् अनि भन्नुहोस् आफ्नो मुख ऐनामा हेरेर, प्रभु म तपाईँमा बहुमूल्य छु, तपाईँमा म सबै कुराहरू गर्न सक्छु। फिलिप्पी 4:13 पदले के भनेको छ? परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ हामी परमेश्वरमा सबै कुराहरू गर्न सक्छौँ प्रिय मण्डली, सबै कुराहरू गर्न सक्छौँ है। अनि के त्यसो भए तपाईँ र म बिचरा हो त? होइन, बिचरा होइन। हामी परमप्रभुमा चाहिँ हामी बहुमूल्य हौँ र उहाँले जुन जुन कुराहरू उहाँसँग छ अनि उहाँले चाहिँ हामीलाई सबै कुराहरू दिनुभएको छ। अनि तपाईँ र मैले चाहिँ फिलिप्पी 4:13 पद अनुसार परमप्रभुमा रहेर म सबै कुराहरू गर्न सक्छु है। यो वचन तपाईँले एकदमै घोषणा गर्नुहोस्, यो वचन चाहिँ एकदमै घोषणा गर्नुहोस्। अनि परमेश्वर म तपाईँमा बहुमूल्य छु, तपाईँमा बहुमूल्य भएको कारणले प्रभु म तपाईँको निम्ति सबै कुराहरू गर्न सक्छु तपाईँले भन्ने गर्नुहोस्। दिनदिनै यो कुराहरू तपाईँले घोषणा गर्नुहोस्। अनि तपाईँको जीवनबाट चाहिँ तपाईँलाई थाहै हुँदैन कि त्यो महिमामा तपाईँलाई परमेश्वरले उतारिसक्नु भएको हुन्छ। हामीले वचनमा हेर्ने हो भने दाउद राजाको जीवन है, मोशाको जीवन है, अनि पत्रुसको जीवन केही पनि थिएन प्रिय है। अनि दाउद चाहिँ एउटा भेडा गोठालो मात्रै थियो है। अनि दाउदलाई चाहिँ परमेश्वरले जब दाउदले चाहिँ प्रभुलाई पहिलो स्थान दिए है, दाउदले चाहिँ सधैँ परमेश्वरको महिमा गर्यो। अनि दाउदलाई चाहिँ परमेश्वरले कुन स्थानमा राख्नुभयो? राजा बनाउनु भयो। आज तपाईँ र म चाहिँ त्यो स्थानमा पुग्नको निम्ति तपाईँ र मेरो ठुलो हात छ है। परमेश्वरले चाहिँ हामीलाई त्यो सोइच्छा राखिदिनु भएको छ। अनि तपाईँ चाहिँ जहिले पनि म त बिचरा, म त मण्डली पनि बिस्तारै जान्छु, हिँड्न पनि सकिनँ, अनि मण्डलीमा चाहिँ म चाहिँ वचन मात्रै सुन्ने त हो नि, प्रार्थना गर्न पनि मलाई आउँदैन है। अनि शैतानले तपाईँलाई त्यसरी नै खुम्चाएर राखिराख्छ। तपाईँले चाहिँ म सबै कुराहरू गर्न सक्छु, तपाईँ प्रार्थना गर्नुहोस् मण्डलीमा आएर, तपाईँ छिटो आउनुहोस्, परमेश्वरको निम्ति तिर्खाउनुहोस्। अनि मैले है एउटा तपाईँहरूलाई एउटा सानो एउटा आशिष म भन्न चाहन्छु। एकजना मान्छे चाहिँ इन्डियामा अरूको गाईबस्तु हेर्थ्यो अरे है। अनि हजारौँ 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 गाईबस्तुको चाहिँ गोठालो थियो अरे ऊ, तर विश्वासी नै रहेछ ऊ पनि है। अनि उसले भन्न थाल्यो रे, प्रभु म चाहिँ यो गोठालो होइन, म चाहिँ मालिक हुनुपर्छ। यहाँ जति हजार गाईबस्तु छ प्रभु, त्यसको डबल गाईबस्तुको चाहिँ मालिक मलाई बनाउनुहोस् र तपाईँ बनाउन सक्नुहुन्छ प्रभु है। जब ऊ गोठालो जान्थ्यो अनि प्रभुलाई उसले भन्ने गर्थ्यो अरे, प्रभु मलाई मालिक तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँमा चाहिँ सबै कुराहरू सम्भव छ प्रभु। जब उसले भन्ने गर्यो अनि साँच्ची नै उसले जब प्रार्थना गर्न थाल्यो, जब उसले विश्वासमा पाइला चाल्न थाल्यो है, उसले प्रार्थना मात्रै गरेन, प्रभुको पाइलालाई उसले पछ्याउन थाल्यो। अनि गएको केही समय पछाडि, केही वर्ष पछाडि चाहिँ ऊ चाहिँ है अनि 4000 गाईको है गाई बस्तुको मालिक भएछ अरे।
आमेन।
आज तपाईँ र म चाहिँ है एकछिन उदाहरणको लागि तपाईँ र म कसैको घरमा भाँडा माझ्दैछौँ भने के तपाईँ र म चाहिँ म त बिचरा, म त सधैँभरि भाँडै माझ्नुपर्छ, मैले पढेकै छैन, मेरो कामै भाँडा माझ्ने, मेरो कामै भारी बोक्ने है, त्योभन्दा बढ्ता सोचाइ तपाईँले राख्नु भएको छ कि छैन? परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो भाँडा माझ्नेबाट पनि माथिको स्थानमा राख्न चाहनुभएको छ। तपाईँ र म चाहिँ राजाहरूका राजाका छोराछोरीहरू हौँ है। त्यो विचार पनि हाम्रो राजाको छोराछोरीको जस्तो बनाउनु पर्छ। प्रभु राखेर हामी प्रार्थना गर्छौँ। प्रार्थना सँगसँगै हामी परमेश्वरको पाइलालाई जब पछ्याउँछौँ भने प्रिय मण्डली, अनि तपाईँ र मलाई चाहिँ प्रभुले त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा लान चाहनुहुन्छ है। तपाईँ र मैले चाहिँ आज त्यो कुरालाई चाहिँ विश्वास गर्नुपर्छ। अनि त्यसै गरी मण्डलीमा आउँदाखेरि पनि तपाईँले चाहिँ प्रार्थनै गर्न सक्नुहुन्न भने है, तपाईँ चाहिँ छिटो मण्डली आउन सक्नुहुन्न भने त्यो सोच राख्नुहोस्। अर्को हप्तादेखि चाहिँ तपाईँ प्रभु म 1 घन्टा अगाडि मण्डली जान्छु अनि म प्रार्थना गर्छु, अब त म भेटीको लागि प्रार्थना गर्छु, अब म घरेलु सङ्गतिमा प्रार्थना गर्छु, अनि म वचनको निम्ति पनि प्रार्थना गरिदिनेछु। जब तपाईँले इच्छा राख्दै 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 जानुहुन्छ, एक दिन तपाईँलाई परमेश्वरले पुलपिटमा खडा गर्नुहुन्छ। प्रिय मण्डली, तपाईँ र म चाहिँ पढेको हुनु पर्दैन। तपाईँ र मेरो इच्छा, मेरो हृदय चाहिँ परमेश्वरले हामीलाई हेर्नुहुन्छ है। हाम्रो इच्छा, हाम्रो हृदय चाहिँ, हाम्रो स्व इच्छा चाहिँ परमेश्वरले देखिराख्नु भएको हुन्छ है। सिक्किममा एकजना आमा हुनुहुन्थ्यो, त्यो आमाको नाम मैले बिर्सेँ, रोदा गुरुङ आमा। त्यो आमाले पढ्नु भएको थिएन है। अनि उहाँले चाहिँ 45, 40, 45 वर्षको उमेरमा प्रभुले उहाँलाई बचाउनु भएको। क्यान्सर भएर उहाँ मरणतुल्य अवस्थामा पैसा जति सबै सकेपछि प्रभुले उहाँलाई बचाउनु भयो। जब बचाउनु भयो अनि उहाँले परमेश्वरको बाणीलाई सुन्नुभयो। जब परमेश्वरको बाणीलाई सुन्नुभयो, जब परमेश्वरको प्रेमलाई उहाँले पछ्याउनु भयो, जब येशू ख्रीष्टको त्यो प्रेमलाई उहाँले देख्नुभयो, उहाँ चुप बस्न सक्नु भएन। प्रिय मण्डली, विभिन्न जग्गामा उहाँ जानुभयो अनि रात 3 बजेसम्म उहाँ प्रार्थनामा जब बस्न थाल्नुभयो प्रिय मण्डली, त्यहाँको सरकारले उहाँलाई जग्गा दियो, धेरै जमिन उहाँलाई दियो। अनि प्रेयर टावर पनि त्यहाँको सरकारले नै उहाँलाई खोल्नको निम्ति पैसाहरू दियो है। अनि तपाईँ र ममा चाहिँ आज कुनै पनि कुराहरू असम्भव छैन। आज तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँ र मलाई पनि त्यही तरिकाले परमेश्वरले चलाउन चाहनुभएको छ। तर तपाईँ र मैले चाहिँ आज निर्णय गर्नु परेको छ है। तपाईँ र मलाई अल्झाउने थोकहरू हामीले त्याग्नु परेको छ, छोड्नु परेको छ। अनि उहाँको समीपमा हामी आउनु नै अति आवश्यक छ प्रिय मण्डली। अनि तपाईँ र मैले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरमा जब समर्पण गर्दै जान्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ है अनि नसोचेको र अनि नचिताएको आशिषहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ दिन चाहनुहुन्छ है। हामीले धेरै वचनहरू सुन्यौँ होला है। गएको दिनमा हामीले धेरै मण्डलीबाट पास्टर बुवा पास्टरनी आमाहरू आएर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ है अनि बाणीहरू सुनाउनु भयो। तर तपाईँ र मैले चाहिँ कतिचोटि एक कानले सुन्यौँ, एक कानले उडायौँ होला। त्यो किन भयो भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवन चाहिँ आदि परमेश्वरमा अनि आदि चाहिँ संसारमा भएको कारणले गर्दा हो है। अनि आजको दिनबाट उसो तपाईँले निर्णय गर्नुहोस् है। पास्टर बुवाहरूको लागि, पास्टरको परिवारको लागि चाहिँ तपाईँले मैले धेरै प्रार्थना गरिदिनुपर्छ। मण्डलीको लागि तपाईँले मैले धेरै प्रार्थना गरिदिनुपर्छ है। अनि जब हामीले यस्तो गर्ने गर्छौँ भने अनि प्रभुले चाहिँ तपाईँ र मेरो परिवारमा विभिन्न व्यक्तिहरू पठाउनुहुन्छ, आशिषको झरीहरू परमेश्वरले पठाउनुहुन्छ। गएको समयहरूमा मैले जब प्रभुलाई पाएँ, म मण्डली शुक्रबार म मण्डली गएर झाडु लगाइदिने, टोयलेटहरू सफा गरिदिने है। पास्टरको घरमा चाहिँ के छ, के खाँचो छ, चिनीको खाँचो छ कि तरकारीहरूको खाँचो छ कि, उहाँहरूलाई प्रार्थनाको खाँचो छ कि है, मैले सकेको मैले गर्ने गरेँ है। मैले जब त्यस्तो गर्दै गएँ, प्रभुले साँच्चै नै मेरो जीवनमा पनि अलौकिक कामहरू गर्न थाल्नुभयो प्रिय मण्डली। अनि आज पास्टरको मात्रै जिम्मा, पास्टरनीको मात्रै जिम्मा होइन, तपाईँ र मैले चाहिँ उहाँहरूलाई है जसरी मोसालाई हुर र हारूनले थामेको थियो, त्यसै गरी उहाँहरूलाई हामीले प्रार्थनाद्वारा उठाउनुपर्छ अनि उहाँहरूलाई हामीले थाम्नुपर्छ। अनि मात्रै परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। पास्टर अनि पास्टरनी अगमवक्ता भनेको चाहिँ प्रभुले स्वर्गबाट नियुक्त गर्नुभएको व्यक्तिहरू हो, चान्चुने होइन। चाहे उहाँहरू जस्तो सुकै भए तापनि तपाईँ र मैले चाहिँ न्याय गर्ने काम छैन प्रिय मण्डली। तपाईँ र मैले चाहिँ उहाँहरूको लागि निरन्तर अन्तर्विन्ती प्रार्थनामा उचालौँ। अनि तपाईँ र मैले जब प्रार्थना गर्छौँ भने तपाईँ र मेरो मण्डली परिवार बलियो हुँदै जान्छ, तपाईँ र मेरो परिवार पनि अनि बलियो हुँदै जान्छ। अनि सर्वप्रथम त तपाईँलाई नै परमेश्वरले त्यो अद्भुत शक्ति र अलौकिक शक्तिले भर्दै लानुहुनेछ है। अनि त्यो कुरा चाहिँ हामीले आज बुझ्नुपर्छ। अनि वचनलाई चाहिँ हामीले एकदमै चाहिँ हृदयमा राखेर है प्रभुले परमेश्वरको बाणीलाई चाहिँ हामीले सुन्नुपर्छ है। अनि यशायाह 28:22 पद म पढ्नेछु। अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझ गह्रौँ हुनेछ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो कुरा सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोर्दै रहन्छ र? है, परमेश्वरले फेरि पनि यहाँ भन्दै हुनुहुन्छ, जसरी यशायाह 32:9 पदमा परमेश्वरले भन्नुभयो है, तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि है, परमेश्वरले तपाईँ र मलाई आज प्रेम गर्नुभएको थिएन भने सुन सुन मेरो कुरा सुन, मतिर फर्क भनेर परमेश्वरले भन्नुहुन्न थियो है। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ अति नै प्रेम गर्नुभएको कारणले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ र मलाई फर्काउन चाहनुभएको छ। प्रिय मण्डली, तपाईँ र म कुन बाटोमा छौँ है, तपाईँ र म गलत बाटोमै नभए तापनि है प्रभुको आवाजलाई सुन्नको निम्ति उहाँले राखिदिनु भएको त्यो आशिषहरूलाई चाहिँ देख्नको निम्ति, त्यो उपभोग गर्नको निम्ति प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, सुन मेरो छोरी, सुन मेरो छोरा, मतिर आऊ भन्दै हुनुहुन्छ। जब तपाईँले चाहिँ परमेश्वरलाई चाखेर हेर्नुहुन्छ, तपाईँको हृदयबाट चाहिँ यति साह्रो आँसुहरू झर्न थाल्छ, तपाईँको हृदय चाहिँ छिया छिया भएर जान्छ। प्रिय मण्डली, जब तपाईँ र म चाहिँ प्रभुको उपस्थितिभित्र डुब्छौँ नि, प्रभुलाई हामीले देख्छौँ। प्रिय मण्डली, मलाई कतिचोटि है मलाई रिस उठ्छ, अनि जब मलाई रिस उठ्छ है व्यवहारको कुराहरू के के कुराले, अनि मलाई एकदमै रिस उठेको अवस्थामा प्रभु ढ्याक्क परमेश्वरको त्यो छाया मैले देख्छु, अनि मलाई यति साह्रो मलाई रुन आउँछ है। प्रभुले चाहिँ त्योभन्दा अगाडि नै परमेश्वरको शक्ति चाहिँ प्रकट गरिदिनुहुन्छ है। गएको एक दुई दिन अगाडि म डिभोसन प्रार्थनामा बसिरहेको थिएँ, जब म आराधनामा गइरहेको थिएँ, अनि यति डरलाग्दो सेतो घोडा चाहिँ यस्तो आवाजमा कराउँदै त्यहाँ चाहिँ व्यक्ति है स्वर्गदूत चाहिँ ओर्लेर आउँदै थियो। अनि मलाई यति साह्रो मेरो हृदय चाहिँ कामिरहेको थियो, अनि प्रभुको त्यो प्रेमलाई सम्झेर म रुइरहेको थिएँ। प्रिय मण्डली, मैले भोलिपल्ट मरिम दिदीलाई फोन गरेर भने, दिदी मैले यस्तो यस्तो कुराहरू देखेँ। दिदीले भन्दै हुनुहुन्थ्यो अन्त्यको दिनको चिन्ह देखाउनु भएको तपाईँलाई भनेर है। अनि प्रिय मण्डली, म तपाईँहरूलाई यही नै अनुरोध गर्न चाहन्छु, तपाईँ र म चाहिँ प्रभुको आवाजलाई सुनौँ। आज तपाईँहरू है थोरै हुनुहुन्छ यहाँनिर, तर थोरै भए तापनि परमेश्वरलाई चाहिँ चिन्ने व्यक्ति बन्नुहोस्। तपाईँ र मैले ग्रहण गरेर बप्तिस्मा लिएर शनिबार मण्डली आएर मात्रै हामीले चिन्दैनौँ परमेश्वरलाई। हामीले व्यक्तिगत रूपमा चाहिँ उहाँलाई समय दिनुपर्छ है। तपाईँ र मैले गर्दै गरेको कामहरूमा पनि प्रभु मलाई सहायता गर्नुहोस् भन्नुपर्छ है। मैले गएको समयहरूमा मैले पार्लर सिक्थेँ, अनि त्यो पार्लरमा धेरै धनी व्यक्तिहरू आउँथ्यो। मैले नेपालको वरिष्ठ कमला श्रेष्ठसँग मैले पार्लर सिकेको, अनि त्यतिखेर पनि मैले खालि प्रभुको नाम लिन्थेँ, मलाई उनीहरूले खिसी गर्थ्यो, जे भए पनि प्रभु प्रभु भन्ने कस्तो खालको मान्छे होला भन्थ्यो है। अनि म फास्टिङ बस्थेँ, सबैजना खाजा खान्थ्यो, खाजा खान जान्थ्यो, म खाजा खान जान्थिनँ। मैले फास्टिङ सहित मेरो परमेश्वरलाई म मेरो हृदयमा चाहिँ म गुनगुनाइराखेको हुन्थेँ। तपाईँ र म आज कतिजना संसारमा है छौँ अनि हामी काम गरिरहेका हुन्छौँ, त्यति बेला पनि तपाईँ र मेरो हृदयले चाहिँ प्रभुको आराधना गरिराख्नुपर्छ। प्रभुलाई हामीले पुकारिराख्नुपर्छ, प्रभु मसँग बोल्नुहोस्, प्रभु तपाईँ मसँग के भन्न चाहनुहुन्छ, प्रभु म तपाईँलाई देख्न चाहन्छु, प्रभु म तपाईँलाई भेट्न चाहन्छु भन्नुहोस्। अनि प्रभुले चाहिँ तपाईँलाई दर्शन दिनुहुन्छ। जब तपाईँ र मैले चाहिँ परमेश्वरको हात मात्रै देख्छौँ नि, अनि हामी चाहिँ त्यहीँनिर चाहिँ है हामी शिथिल हुन्छौँ। उहाँको प्रेमको अगाडि चाहिँ हामी लम्पसार पर्छौँ प्रिय मण्डली। अनि यो हुनु अति नै आवश्यक छ। अनि प्रभुले चाहिँ विभिन्न ठाउँहरूमा प्रतिज्ञा गर्नुभएको छ, मेरो आवाज सुन, मतिर फर्क, अनि म पवित्र छु, तिमीहरू पवित्र हौ। अनि त्यसको पछाडि चाहिँ परमेश्वरले हामीलाई आशिषको घोषणाहरू है, आशिषको चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अनि हामी चाहिँ आज प्रभुको नजिकतामै नजाने है, अनि परमेश्वरको उपस्थितिमा नै नजिउने, अनि आशिष मात्रै खोज्यौँ भने चाहिँ हामीले अवश्य पनि पाउँदैनौँ।
किनभने त्यो आशिषलाई चाहिँ शैतानले लुटिराखेको हुन्छ, प्रभुले त दिन चाहिराखेको हुनुहुन्छ है। अनि तपाईँ र मैले गल्ती गर्दै गर्दाखेरि पनि प्रभु चाहिँ तपाईँ र मेरो पछि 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 है यसरी हात दिएर चाहिँ प्रभुले हामीलाई चाहिँ रोक्न खोजिरहेको हुन्छ। तर त्यतिखेर चाहिँ शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ पुरै उसको वशमा लिएको कारणले गर्दाखेरि हामी पछाडि फर्किनै सकेको हुँदैनौँ है। अनि प्रभुले चाहिँ प्रभुको बाणीलाई हामीले सुन्नै दिँदैन त्यो दुष्टले। तर आजको दिनबाट चाहिँ तपाईँ र मैले त्यो कुरालाई इन्कार गरौँ प्रिय मण्डली है। अनि यशायाह 28:22 पदमा पनि त्यही नै भन्नुभएको छ परमेश्वरको वचनमा, अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूको साङ्ला अझ गह्रौँ हुनेछ है। अनि साँच्ची नै आज उहाँमा चाहिँ हामीले है हाम्रो ठट्टाहरू है उहाँलाई मन नपर्ने कुराहरू हामी सानो एउटा शब्दमा पनि हामी चुक्यौँ भने प्रभुको उपस्थितिमा जान हामीलाई एकदमै गाह्रो हुन्छ। अनि यो कुराहरू आज मन नपर्ने कुराहरू धेरै होला है। हामीले चाहिँ अस्ति जसरी है हामीलाई चाहिँ जोन सरले भन्दै हुनुहुन्थ्यो बेनी हिनको कुरा है, बेनी हिन चाहिँ एकदमै प्रख्यात अगमवक्ता अनि प्रचारक हुनुहुन्छ। उहाँले चाहिँ एकचोटि से हालेलुया भन्दा चाहिँ हजारौँ व्यक्तिहरूले घुँडा टेक्ने है, हजारौँ अन्य जातिहरूले घुँडा टेक्ने, अनि त्यस्तो भयङ्कर रूपमा प्रभुले चलाउनु भएको उहाँलाई चाहिँ। अनि अमेरिकामा आजभन्दा धेरै वर्ष अगाडि है हाम्रो पास्टर बुवाहरूलाई थाहा होला यो कुरा, अनि उहाँलाई चाहिँ नजरबन्दी पनि राखिएको थियो, किनकि त्यहाँको धेरै अन्य जातिहरूले चाहिँ प्रभुलाई पायो। उसको जीवन चाहिँ यति साह्रो प्रभुको उपस्थितिमा उहाँ चाहिँ लम्पसार परेर होली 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 पवित्र, तपाईँ पवित्र हुनुहुन्छ भनेर 1 घन्टा 2 घन्टासम्म उहाँ रुनुहुन्छ। उहाँको अनुहार हेऱ्यो भने हामीले हेर्न पनि सक्दैन, त्यस्तो कोमल उहाँको परमेश्वरको जस्तो चमक छ है। अनि त्यस्तो व्यक्तिलाई प्रभुले चाहिँ त्यो चेतनाको लागि उहाँले जिउँदै गरेको जीवन, उहाँले गर्दै गरेको सेवकाईमा पनि अझै पनि परमेश्वरलाई चित्त नबुझेको कारणले गर्दाखेरि है, अनि 2015मा चाहिँ उहाँलाई प्रभुले एउटा चेतना स्वरूप हार्ट एट्याक है उहाँलाई हुन्छ। अनि जब उहाँ स्वर्गमा जानुहुन्छ अनि छक्कै पर्नुहुन्छ। प्रभुले चाहिँ भन्नुहुन्छ, तिमीले गरिरहेको सेवकाईमा है, तिमीले जिइरहेको जीवन मलाई मन परेन भने आज उहाँभन्दा त हामी है, उहाँको तुलनामा त हामी त संसारमा हराइरहेका छौँ, हामी परिवारको टेन्सनमा हामी जिइरहेका छौँ, हामी कति कुराहरूमा सङ्घर्षमा छौँ। त्यसै कारण हामीले चाहिँ बुझ्नुपर्छ कि प्रभु त्यस्तो व्यक्तिलाई त तपाईँले त्यस्तो गर्नुभयो भने आज म चाहिँ कति शुद्ध हुन आवश्यक रहेछ अनि कति धेरै तपाईँमा जिउनु पर्ने रहेछ भनेर आज तपाईँ र मैले बुझ्नुपर्छ। अनि यशायाह 28:22 पदले पनि यही नै भन्नुभएको छ, तिमीहरूको ठट्टा रोक, मतिर फर्क, मेरो कुरा सुन, ध्यान देऊ, अनि मात्रै म तिमीहरूलाई आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ प्रिय मण्डली। र तपाईँ र मैले चाहिँ आज यो कुराहरू गर्नै पर्छ, किनकि।